नमस्ते, सीएस ट्युसन क्लासमा स्वागत छ। आज म कक्षा 9 को अनिवार्य गणितको पाठ 9 खण्डीकरण अर्थात् फ्याक्टराइजेसन अन्तर्गत एक्सर्साइज 9.1 को क्वेसन नम्बर 5, 6 र 7 हल गर्न गइरहेको छु। क्वेसन नम्बर 5, 6 र 7 मा दिएका अभिव्यञ्जकको खण्डीकरण गर्नुपर्नेछ। योभन्दा अघिल्लो भिडियोमा मैले विभिन्न सूत्रहरूको बारेमा छलफल गरिसकेको छु र अबको आजको भिडियोमा मैले दिएका अभिव्यञ्जकको खण्डीकरण कसरी गर्नुपर्दछ भन्ने बारेमा छलफल गर्न गइरहेको छु। यो खण्डीकरण भन्ने पाठ धेरै महत्त्वपूर्ण पाठ हुनेछ, किन भन्दाखेरि खण्डीकरण नबुझेर हामी लस निकाल्न सक्दैनौँ, खण्डीकरण नबुझेर हामी कुनै पनि अभिव्यञ्जकको लस निकाल्न सक्दैनौँ, मस निकाल्न सक्दैनौँ अनि बीजीय भिन्नको सरलीकरण गर्न सक्दैनौँ र त्यस्तै गरेर विभिन्न समीकरणहरूको हल गर्न सक्दैनौँ। त्यसैले यो खण्डीकरण भन्ने च्याप्टर एकदम महत्त्वपूर्ण च्याप्टर छ। त्यसैले विद्यार्थी भाइ बहिनीहरूले यो भिडियोलाई अन्तिमसम्म स्किप नगरेर हेरिदिनु हुनेछ भन्ने पनि मैले आशा लिएको छु, जसले गर्दाखेरि विद्यार्थी भाइ बहिनीहरूलाई खण्डीकरण सम्बन्धी ज्ञान प्राप्त हुनेछ र विद्यार्थी भाइ बहिनीहरूले आवश्यकता अनुसार खण्डीकरणको प्रयोग गरेर लस, मस अनि बीजीय भिन्नको सरलीकरण र त्यस्तै गरेर विभिन्न समीकरणहरूको हल गर्न सक्नेछन्। अब म ढिला नगरिकन क्वेसन नम्बर 5 को क सोलुसन गर्न गइरहेको छु र क्वेसन नम्बर 5 को सोलुसनमा मैले यहाँ 5 को क लेखिहाले र सोलुसन पनि लेखिहाले। त्यसपछि यहाँ लेख्नुपर्छ र दिएको अभिव्यञ्जकको खण्डीकरण गर्दा भनेर पनि लेख्छु म। दिएको अभिव्यञ्जकको खण्डीकरण गर्दा भनेर लेख्छौँ हामी। अब हामी अभिव्यञ्जकलाई तल लेखौँ 8x power 4 plus 27x। यो खण्डीकरण गर्नको लागि सबैभन्दा पहिले हामीले साझा हेर्नुपर्छ। दिएको अभिव्यञ्जकका पदहरूमा साझा खण्ड हेर्नुपर्छ हामीले। अब यहाँ साझा छ कि छैन हेर्नुहोस्। यहाँ साझा हेर्दाखेरि सबैभन्दा पहिले अङ्कमा साझा हेर्नुपर्छ, अङ्कमा साझा हेर्ने, त्यसपछि अक्षरमा साझा हेर्ने। अब हामी यहाँ 8 र 27 मा साझा छ कि छैन त्यो पनि हेरौँ। 8 र 27 मा साझा छ कि छैन भनेर हेर्नको लागि हामी यसको रुट खण्डीकरण गर्नेछौँ। यहाँ कुन साझा सङ्ख्याले दुईटैमा भाग जान्छ हेर्नुहोस् त। यहाँ कुनै पनि साझा सङ्ख्याले 8 र 27 मा भाग जाँदैन, अर्थात् 8 र 27 को खण्डीकरण गर्ने कुनै पनि साझा सङ्ख्या छैन यहाँ। त्यसैले 8 र 27 मा साझा छैन र त्यसैले अङ्कमा चाहिँ हामी साझा हेर्ने छैनौँ। त्यसपछि हामी x power 4 र x मा चाहिँ साझा हेर्नेछौँ। यसको लागि पनि हामी खण्डीकरण नै गर्नेछौँ। यहाँ एउटा x बाहिर आउँछ भने अब हाम्रो यहाँ x cube मात्र बच्छ र यो x बाहिर आइसके पछाडि यहाँ के मात्र बच्छ, 1 मात्र बच्छ। यी दुईटैमा x power 4 र x मा हामीसित x साझा हुनेछ। त्यसैले यो 8x power 4 र 27x मा अङ्क साझा छैन र अक्षर अर्थात् x मात्र साझा छ, त्यसैले त्यो लेख्छौँ हामी यहाँ। अब यहाँ के बच्छ त हाम्रो? यहाँ एउटा त 8 बच्छ अनि चाहिँ x power 4 थियो, चारवटा x थियो, एउटा x बाहिर आइसके पछाडि x cube मात्र बस्नेछ भित्र प्लस त्यस पछाडि 27 बच्छ यहाँ र यो x चाहिँ हाम्रो बाहिर आइसकेको हो, त्यो x बस्दैन। अब त्यस पछाडि हामीले साझा निकालिसके पछाडि के गर्ने त भन्ने रह्यो कुरो। साझा निकालिसके पछाडि जो कोष्ठमा रहेको हाम्रो अभिव्यञ्जक छ त्यसमा सूत्र प्रयोग गर्न सकिन्छ कि सकिँदैन त्यो हेर्नुपर्छ हामीले। कोष्ठमा रहेको अभिव्यञ्जक भनेको 8x cube plus 27 हो। अब यो अभिव्यञ्जकमा हामीले कुन प्रकारको सूत्र प्रयोग गर्न सक्छौँ त्यो हेर्नुपर्छ। र योभन्दा अघिल्लो भिडियोमा मैले खण्डीकरणको लागि खण्डीकृत सूत्रहरूको प्रयोग गर्नुपर्छ भनेको थिएँ। जस्तै मैले यहाँ a plus b whole square देखियो भने यसलाई हामी a plus b into a plus b लेख्नेछौँ भनेको थिएँ मैले। त्यस्तै गरेर a minus b whole square देखियो भने a minus b into a minus b लेख्नुपर्छ भनेको थिएँ। तर यहाँ 8x cube plus 27 मा a plus b whole square जस्तो छैन, त्यसैले यो सूत्र प्रयोग हुँदैन यसमा। त्यस्तै गरेर A minus b whole square पनि प्रयोग हुँदैन, किनभने यहाँ 8x cube plus 27 हो, हामीसित भएको भनेको a minus b whole square हो, यो सूत्र पनि प्रयोग हुँदैन। त्यस्तै गरेर मैले a plus b whole cube is equal to a plus b into a plus b into a plus b तीनवटा खण्ड गर्न सक्छु भनेर भनेको थिएँ, त्यो पनि हाम्रो यहाँ यसमा प्रयोग हुँदैन। त्यस्तै गरेर अब अर्को सूत्र हेरौँ। अर्को सूत्र a minus b whole cube थियो र हामीले यसको पनि खण्डीकृत सूत्र a minus b into a minus b into a minus b हुन्छ भनेका थियौँ। यो सूत्र पनि यसमा प्रयोग हुँदैन। त्यस्तै गरेर a cube plus b cube भन्ने सूत्रको लागि हामीले यसको खण्डीकृत सूत्रको लागि a plus b into a square minus ab plus b square हुन्छ भनेका थियौँ। अब यो सूत्र यहाँ प्रयोग हुन्छ कि हुँदैन हेर्नुहोस् त। यहाँ यो अगाडिपट्टि ए क्युब जस्तो छ, बिचमा प्लस छ र पछाडिपट्टिको बी क्युब जस्तो छ। यो सूत्र प्रयोग हुन सक्छ। अब कुन बेलामा प्रयोग हुन्छ भने यो अगाडिपट्टिको 8x क्युबलाई कसैको होल क्युब गर्न सकियो भने यो सूत्र प्रयोग हुन्छ, नत्र चाहिँ हुँदैन। यो पनि हेरौँला। त्यस्तै गरेर योभन्दा अघिल्लो भिडियोमा मैले ए क्युब माइनस बी क्युबको पनि खण्डीकृत सूत्र लेखेको थिएँ। त्यो सूत्र थियो a minus b into a square plus ab plus b square. यो माइनसवाला सूत्र यसमा चाहिँ प्रयोग हुँदैन, किन भन्दाखेरि ए क्युब माइनस छ यहाँ, यहाँ चाहिँ हाम्रो प्लस छ। हाम्रो प्रयोग भयो भने हाम्रो ए क्युब प्लस बी क्युबवाला सूत्र प्रयोग हुन्छ, तर ए क्युब माइनस बी क्युबवाला सूत्र प्रयोग हुँदैन। त्यस्तै गरेर मैले ए स्क्वायर माइनस बी स्क्वायरलाई पनि योभन्दा अघिल्लो भिडियोमा छलफल गरेको थिएँ। त्यसको खण्डीकृत स्वरूपको सूत्र a minus b into a plus b हुन्छ। यो सूत्र चाहिँ यसमा हुने कुरो रहेन, किन भन्दाखेरि यहाँ a square minus b square छ, यहाँ क्युब छ र यसमा स्क्वायर छ, त्यसैले यो सूत्र पनि प्रयोग हुँदैन। एवं प्रकारका सूत्रहरू चाहिँ मैले अस्ति हिसाब गरेको थियो। त्यस्तै गरेर ए स्क्वायर प्लस बी स्क्वायरको सूत्र पनि मैले बनाएको थिएँ, त्यसको विस्तारित रूपको सूत्र लेखेको थिएँ मैले। अब यी सूत्रहरूमध्ये कुन सूत्र प्रयोग होला त्यसको बारेमा चाहिँ हामीले छलफल गरिहाले। यसमा चाहिँ ए क्युब भयो भने ए क्युब प्लस बी क्युबवाला सूत्र लागू हुन्छ, नत्र चाहिँ यी अरू सूत्रहरू कोही पनि सूत्र प्रयोग हुँदैनन्। अब यसको लागि हामी हेरौँ कुन बेलामा ए क्युब प्लस बी क्युबको सूत्र लागू हुन्छ त्यो पनि हेरौँ। यदि हामीले 8x क्युबको ठाउँमा 8x क्युबलाई कसैको होल क्युब गर्न सक्यौँ भने तब मात्र ए क्युब प्लस बी क्युबको सूत्र लागू हुनेछ यसमा। अब हेरौँ 8x cube भनेको कसको क्युब हो त? 8लाई पनि हामी खण्डीकरण गर्नेछौँ, जसको तीनवटा टुक्रा चाहिन्छ हामीलाई, अर्थात् तीनवटा गुणनखण्ड चाहिन्छ। यसको लागि 2ले डिभाइड गरौँ, 2 4 जा 8, 2 2 जा 4, अर्थात् 8को तीनवटा गुणनखण्डहरू चाहिँ मैले पाइसकेँ। यहाँ 8 भनेको 2 को क्युब रहेछ र एक्स क्युब भनेको एक्सको आफ्नै एक्स क्युब भनेको एक्स क्युब नै भयो। यसको मतलब 8x cube भनेको 2x whole cube रहेछ प्लस 27 भनेको 3 को होल क्युब हो। यसको मतलब हामीले ए क्युब प्लस बी क्युबको सूत्र लागू हुँदो रहेछ भन्ने कुराहरू थाहा पाइसक्यौँ र अब हामीले ए क्युब प्लस बी क्युबको सूत्रमा यसलाई राख्नुपर्नेछ। त्यसैले मैले यहाँ 8x cube भनेको 2x whole cube लेखिहाले प्लस 27 भनेको 3 क्युब लेखिसकेँ मैले। अब यहाँ एक्स साझा छँदैछ र भित्र चाहिँ ए क्युब प्लस बी क्युबको रूपमा लेखिसक्यौँ हामीले। ए क्युब प्लस बी क्युबको सूत्र हामीले योभन्दा अघिल्लो भिडियोमा पनि छलफल गरिसकेका छौँ र अहिले पनि मैले ए क्युब प्लस बी क्युबको सूत्र a plus b into a square minus ab plus b square हुन्छ भनेर लेखिसकेको छु यहाँ। यसको लागि ए प्लस बी, ए भनेको 2x हो, 2x plus be भनेको 3 हो।
सूत्रको ए भनेको हिसाबको 2x हो र सूत्रको बी भनेको हिसाबको 3 हो। त्यसैले ए प्लस बी भनेको 2x plus 3 हो। त्यस्तै गरेर ए स्क्वायर चाहिन्छ हामीलाई। ए स्क्वायर भनेको सूत्रको ए स्क्वायर भन्नु र हिसाबको 2x whole square भन्नु एउटै हो। ए स्क्वायर माइनस एबी हुन्छ। ए भनेको 2x नै हो इन्टु बी भनेको हाम्रो यहाँ 3 छ। ए स्क्वायर माइनस एबी भइहाल्यो, प्लस बी स्क्वायर भनेको 3 को स्क्वायर हो। अब यसलाई हामी हेरौँ, x into 2x plus 3 लेख्न सक्यौँ हामीले यहाँ। र अर्को यो 2x whole square भनेको 4x square भन्ने कुरा पनि हामीलाई थाहा छ। 2x को होल स्क्वायर भनेको यो स्क्वायर चाहिँ 2 को पनि स्क्वायर हो, x को पनि 2 स्क्वायर हो। 2 को स्क्वायर भनेको 4 हो र x को स्क्वायर भनेको x square नै हो। त्यसैले 4x square भयो, माइनस 3 2 जा 6x भयो, प्लस 3 स्क्वायर भनेको 3 स्क्वायर भनेको 3 इन्टु 3 दुईचोटि गुणन हो। त्यसैले 3 3 जा 9 हुन्छ। यो पनि हामी लेखौँ, 9 हुन्छ। अब विद्यार्थी भाइ बहिनीहरूले कक्षा 8 7 मा पनि हामीले 3 पदको 4 पद गरेर खण्डीकरण गर्न सिकेका छौँ। यहाँ 3 पद छ। अब यो 3 पदको खण्डीकरण हुन्छ कि हुँदैन भनेर यहाँ त्यसलाई पनि हामी जाँच गरौँ। त्यसको लागि सबैभन्दा पहिले 3 पदको 4 पद बनाउँदाखेरि यो अन्तिम पद 9 र यहाँ अगाडिपट्टिको 4लाई गुणन गर्नुपर्छ। 9 4 जा 36 हुन्छ, 9 4 जा 36 हुन्छ। यो 9 र यो 4लाई गुणन गर्दाखेरि 36 हुन्छ। त्यो 36 को दुईटा गुणनखण्ड बनाउने जसलाई जोड्दाखेरि 6 हुन्छ। अब 36 को सबैभन्दा साना गुणनखण्ड भनेको 6 6 जा 36 हो र 6 र 6 जोड्दाखेरि 12 हुन्छ। त्यस्तै गरेर 36 को अर्को खण्ड हुन्छ 9 4 जा 36 जोड्दाखेरि 13 हुन्छ, यो पनि भएन। यहाँ पनि 12 जोड्दाखेरिको 12 पनि भएन, यहाँ हामीलाई 6 हुनुपर्छ। त्यस पछाडि 18 2 जा 36 हुन्छ, 18 2 जा पनि 36 हुन्छ र जोड्दाखेरि 20 हुन्छ, यो पनि मिल्दैन हाम्रो। फेरि 36 इन्टु 1, 36 इन्टु 1 भनेको पनि 36 हुन्छ र जोड्दाखेरि चाहिँ 37 हुन्छ, यो पनि हुँदैन। त्यसो भए 4x square minus 6x plus 9 को अब खण्डीकरण हुन सक्दैन, त्यसैले यत्तिकै छोड्छौँ हामी र यो नै त्यसको खण्डीकरण हुनेछ। यो नै 8x power 4 plus 27x को खण्डीकरण हुनेछ। अब त्यसपछि म क्वेसन नम्बर 5 कै ख हल गर्न गइरहेको छु। यसमा पनि हामी सोलुसन लेख्नेछौँ र यहाँ पनि लेखौँ। यहाँ दिएको अभिव्यञ्जकको खण्डीकरण गर्दा र खण्डीकरण छ हाम्रो यहाँ x cube plus 8y cube, x cube plus 8y cube छ। सबैभन्दा पहिले हामीले भनेका थियौँ साझा हेर्नुपर्छ। यहाँ कुनै पनि अङ्क साझा छैन र कुनै पनि अक्षर पनि साझा छैन। यहाँ एक्स क्युब छ, x cube plus 8y क्युबमा अङ्क पनि साझा छैन हाम्रो, यहाँ अक्षर पनि साझा छैन। यहाँ एक्स क्युब छ, यहाँ why cube छ। अब त्यसो भए साझा नभए भने सूत्रमा प्रयोग हुन्छ कि त्यो पनि हेर्नुपर्छ हामीले। यहाँ भयो भने ए क्युब प्लस बी क्युबको सूत्रमा हुनेछ यो, किनभने यहाँ क्युब छ र बीचमा प्लस छ। ए क्युब प्लस बी क्युबको सूत्रमा राख्नुपर्नेछ र ए क्युब प्लस बी क्युबको लागि हाम्रो अगाडिपट्टि ए क्युबको ठाउँमा एक्स क्युब छँदैछ, सिङ्गल लेटर छ अर्थात् एकमात्र अक्षर छ। र दोस्रो 8y cube भनेको कसको होल क्युब हो त? यो 2y को होल क्युब हो भन्ने कुरा हामीले भर्खरै थाहा पाएका छौँ। किन भन्दाखेरि 8x क्युबलाई हामीले भर्खरै 2x whole cube लेखेका थियौँ भने 8y cube छ भने 2y whole cube लेख्छौँ। अब ए क्युब प्लस बी क्युबको सूत्रमा छ। ए क्युब प्लस बी क्युबको सूत्र विद्यार्थी भाइ बहिनीहरूले थाहा पाएको हुनुपर्छ। यदि थाहा छैन भने योभन्दा अगाडिको भिडियो हेर्नुहोला, त्यसमा मैले राम्ररी सम्झाएको छु। यसमा ए क्युब भन्नाले x cube हो प्लस बी क्युब भन्नाले 2y cube हो। सूत्रको a भनेको x हो हाम्रो हिसाबको भने सूत्रको b भनेको हाम्रो हिसाबको 2y हो। त्यसैले a plus b भएको ठाउँमा x plus हामी 2y लेख्नेछौँ। यो ठाउँमा a हो र यो भनेको b हो हाम्रो। त्यसैले a plus b भएको ठाउँमा हामी x plus 2y लेख्नेछौँ। त्यस्तै गरेर a square भनेको ठाउँमा हामी x square लेख्नेछौँ माइनस ab, a भनेको ठाउँमा हामी x लेख्नेछौँ, a भएको ठाउँमा हामी x लेख्नेछौँ र b भनेको ठाउँमा हामी 2y लेख्नेछौँ। ab plus b square भएको ठाउँमा 2y whole square लेख्नेछौँ। दुईवटा अक्षर कम्तीमा आयो भने स्क्वायर लेख्नुपर्छ, अर्थात् एकभन्दा बढी अक्षरहरू आयो भने होल स्क्वायर लेख्नु, होलको स्क्वायर अथवा क्युब जे चाहियो त्यो लेख्नुपर्छ। Is equal to x plus 2y into x square minus अङ्कलाई अगाडिपट्टि लेखौँ 2 इन्टु xy, एक्सले वाइलाई गुणन गर्दाखेरि xy हुन्छ, प्लस 2 स्क्वायर भनेको 2 स्क्वायर भनेको 4 हो र वाइको पनि स्क्वायर लेखौँ हामी। 2y whole square भनेको 2y into 2y हो, 2ले 2लाई गुणन गर्दाखेरि 4 हुन्छ र वाइले वाइलाई गुणन गर्दाखेरि y square हुन्छ, अर्थात् 4y square हुन्छ। अब यहाँ लाग्ला यहाँ तीनवटा पद छन् र तीनवटा पदको खण्डीकरण गर्नुपर्छ भन्ने लागेको होला। यहाँ हेर्नुहोस् खण्डीकरण हुन्छ कि हुँदैन हेरिहालौँ। यहाँ अङ्कमा 4 छ अन्तिममा र अगाडिपट्टि के छैन भनेको 1 हो। अब यो 1 र 4 लाई गुणन गर्दाखेरि 4 नै हुन्छ र 4 को खण्डीकरण गर्नुहोस्, जोड्दाखेरि कति हुनुपर्छ, जोड्दाखेरि 2 हुनेवाला छ कि छैन हेर्नुहोस् त। अब हेर्नुहोस् त यता 4 को खण्डीकरण गरौँ, जोड्दाखेरि 2 हुन्छ कि हुँदैन। यसको सबैभन्दा सानो खण्ड भनेको मानौ मैले 4 1 जा 4 गरेँ, जोड्दाखेरि 5 हुन्छ, यो भएन। त्यस्तै गरेर 4 को खण्डीकरण 2 2 जा 4 हुन्छ, जोड्दाखेरि 4 हुन्छ, त्यो पनि भएन। अब अरू खण्ड हुने कुरै रहेन, त्यसैले यसमा पनि 3 पदको 4 पद हुँदैन र यो नै यसको खण्डीकरण हुनेछ। अब यहाँ x square minus 2xy plus 4y स्क्वायरको खण्डीकरण हुँदैन, त्यसैले यो नै दिएको अभिव्यञ्जकको खण्डीकरण हो, यो आन्सर। अब हामीले यहाँ 3 पदको 4 पद हुन्छ कि हुँदैन भनेर चेक गर्न पनि जानिहाल्यौँ। त्यस्तै गरेर ग नम्बरको पनि तपाईहरू हिसाब गर्न सक्नुहुन्छ। यो 1 लाई चाहिँ ए क्युब जस्तो बनाउने र 125 भनेको कसको होल क्युब हो, यो भनेको 5x को होल क्युब हो, अर्थात् यहाँ पनि ए क्युब प्लस बी क्युबको सूत्रमा चाहिँ यहाँ पनि सूत्र खोल्नुहोस्। त्यस्तै गरेर अब म घ नम्बर हिसाब गर्दैछु। घ नम्बर थोरै विद्यार्थी भाइ बहिनीलाई अप्ठ्यारो जस्तो लाग्न सक्छ, त्यस्तै गरेर ङ नम्बर पनि अप्ठ्यारो जस्तो हुन सक्छ, च पनि अप्ठ्यारो जस्तो लाग्न सक्छ, तर अप्ठ्यारो त होइन। यो कुराहरू पनि म हेर्दैछु है त। अब घ नम्बर हेरौँ। यसको लागि 5 को घ नम्बर, यसमा पनि मैले सोलुसन यहाँ लेखेँ दिएको अभिव्यञ्जकलाई खण्डीकरण गर्दा। त्यसपछि हामी अभिव्यञ्जक सारौँ। यहाँ 8x cube plus 1 by x cube छ, यो धेरै अप्ठ्यारो होइन। यसमा पनि हामी हेरौँ, यसमा पनि कुनै पनि अङ्क साझा छैन, यो पनि a cube plus b cube जस्तो होला। ए क्युब भर्खरै हामीले सिकिसकेका छौँ, 8x cube भनेको 2x whole cube हो, प्लस यसलाई पनि कसैको होल क्युब लेख्नु पर्यो हामीले, यो भनेको 1 बाई एक्स होल क्युब हो। 1 को क्युब भन्नाले 1 नै हुन्छ र एक्स क्युब भन्नाले एक्स को क्युब पनि भइहाल्यो यहाँ। अब यहाँ पनि ए क्युब प्लस बी क्युबको सूत्रमा छ, ए क्युब प्लस बी क्युबको सूत्र त हामीले भर्खरै सिकिहाल्यौँ त। यसमा के हुन्छ भने ए प्लस बी, ए भनेको ठाउँमा 2x छ, बी भनेको ठाउँमा 1 बाई के छ, एक्स छ। अब यहाँ मैले सजिलोको लागि ए र बी लेखिदिएँ, तपाईहरू यहाँ नलेख्नु होला, यो बुझ्नको लागि मात्र मैले ए र बी लेखेको हो। त्यसैले ए प्लस बी, ए भनेको 2x हो प्लस बी भनेको 1 बाई एक्स हो। त्यस्तै गरेर ए स्क्वायर चाहिएको छ हामीलाई ए स्क्वायर चाहिएको छ, ए भनेको 2x whole square हो, यहाँ ए छ हेर्नुहोस्, A square minus a भनेको ठाउँमा 2x हो इन्टु बी भनेको ठाउँमा 1 बाई एक्स हो। बी भनेको ठाउँमा 1 बाई एक्स छ, हेर्नुहोस् त यता, प्लस बी स्क्वायर भनेको 1 बाई एक्स होल स्क्वायर हुन्छ। अब यसलाई हामी सजिलो बनाऊँ। 2x plus 1 by x into 2x whole square भनेको हामीले भर्खरै सिकेका छौँ 4x square हुन्छ भनेर, माइनस यहाँ एउटा एक्स माथि छ एउटा एक्स तल छ, 2 इन्टु 1 भयो, 2 1 जा 2 प्लस 1 बाई एक्स स्क्वायर लेख्न सक्छौँ हामी। यहाँ 1 स्क्वायर भनेको 1 नै हो र एक्सको स्क्वायर भनेको एक्स स्क्वायर भयो। यो पनि खण्डीकरण गर्न सकिँदैन, अब यत्तिकै हो यसको खण्ड, यो पनि आन्सरमा पुग्यौँ हामी। अब यसैको 9 नम्बर पनि हामी सोलुसन गरौँ। सोलुसन लेखे, यहाँ पनि लेख्नुहोस्, दिएको अभिव्यञ्जकलाई खण्डीकरण गर्दा अब यो हिसाब पनि सारौँ, अर्थात् अभिव्यञ्जक सारौँ। A plus b whole cube plus 1 छ, यो पनि सजिलो छ। अब a cube plus b cube जस्तो छ नि यो पनि, यो पुरैलाई हामी ए मान्ने छौँ, यो 1लाई चाहिँ बी मान्ने छौँ। त्यसैले a plus b whole cube plus 1 cube गरौँ। A plus b whole cube plus 1 cube, यो ए प्लस बीलाई हामी पुरैलाई ए मान्ने छौँ। त्यसैले यो सूत्र पनि हामीलाई थाहा छ नि, ए प्लस बी हुन्छ अनि मझौला कोष्ठमा a square minus a into b, b plus b square लेख्नेछु मैले यहाँ होल स्क्वायर, मझौला कोष्ठ बन्द गरेँ। अब यहाँ मान राखौँ हामी। यो ए क्युब प्लस बी क्युबको सूत्रको लागि मैले यहाँ ढाँचा राखेँ। ए भनेको को हो त? ए भनेको ए प्लस बी हो, अनि बी भनेको को हो त? बी भनेको 1 हो। त्यसैले a plus b plus 1 भयो। र ए स्क्वायर भनेको कसको स्क्वायर? ए प्लस बी को स्क्वायर हो ए भनेको, हेर्नुहोस्। अनि ए भनेको को हो फेरि त? ए प्लस बी हो, इन्टु बी भनेको को हो? मैले यहाँनिर डट लगाएको छु, 1 हो, प्लस बी स्क्वायर भनेको को हो? 1 स्क्वायर हो। यसरी हामी लेख्न सक्दछौँ। अब यसलाई हामी सजिलो बनाऊ। A plus b plus 1 into a plus b whole स्क्वायरलाई खोलौँ त। यहाँ ए प्लस बी होल स्क्वायरको सूत्र विस्तृत रूपमा खोल्ने हो। अब विस्तृत रूपमा खोल्दाखेरि a square plus 2ab plus b square, a plus बीको whole स्क्वायरलाई हामी विस्तारित रूपमा खोलौँ। विस्तारित रूपमा खोल्दाखेरि a square plus 2ab plus b square हुन्छ, माइनस 1लाई एले गुणन गर्ने हो भने ए वान जा ए हुन्छ, र यो माइनसले भित्रको प्लसलाई गुणन गर्दाखेरि माइनस हुन्छ, र बीलाई 1ले गुणन गर्दाखेरि बी वान जा बी हुन्छ, प्लस 1 स्क्वायर भनेको 1 नै हो। अब यसलाई मिलाएर लेखौँ। A plus b plus 1 into यहाँ कोही पनि सजातीय छैन, सब ठिक छ, त्यसैले a square plus 2ab plus b square minus a minus b plus 1 गरेर लेखौँ। योभन्दा अर्को खण्ड हामी गर्न सक्दैनौँ, यो नै त्यसको खण्डीकरण हो, अर्थात् आन्सर हो। आन्सर लेखौँ। अब म च नम्बर पनि हल गर्न गइरहेको छु। च नम्बरको लागि सोलुसन लेखौँ। यहाँ लेखौँ, दिएको अभिव्यञ्जकलाई खण्डीकरण गर्दा लेखौँ। अब खण्डीकरणको लागि x power 6 plus y power 6। अब धेरै अप्ठ्यारो होइन, यसलाई पनि हामी a cube plus b cube जस्तो गरौँ। र यो कसको क्युब हो त? एक्स पावर 6 भनेको प्लस why cube भनेको कसको क्युब हो? यति कुरा चाहिन्छ हामीलाई। यो एक्स स्क्वायरको क्युब हो। एक्स स्क्वायरलाई हामी तीनचोटि लेख्न सक्छौँ, x square into x square into x square, अर्थात् जोड्ने हो भने एक्स पावर 6 हुन्छ। त्यसैले एक्स स्क्वायरको क्युब हो, अर्थात् 2 3 जा 6 हुन्छ। यो पनि ख्याल गरौँ, 2 3 जा 6 हुन्छ। यहाँ पनि हामी वाइ स्क्वायरको होल क्युब लेख्न सक्छौँ।
Is equal to अब यहाँ पनि हामी सूत्र प्रयोग गरौँ, a plus b into a square minus a into b plus b square गरेर हामी लेख्न सक्छौँ। मजाको कोष्ठक बन्द गर्न सक्छौँ। Is equal to के के छ हेर्नुहोस् त, ए भनेको x square plus y square, मझौला कोष्ठमा ए स्क्वायर भनेको x square whole square, A भनेको ठाउँमा एक्स स्क्वायर छ, बी भनेको ठाउँमा वाइ स्क्वायर छ। ए स्क्वायर माइनस एबी भनेको x square into y square plus b square भएको ठाउँमा वाइ स्क्वायर होल स्क्वायर लेख्न सक्छौँ हामी। Is equal to यहाँ x square plus y square ठिक छ यो अगाडिको कोष्ठमा, र पछाडिको कोष्ठमा एक्स पावर 4, एक्स स्क्वायरको स्क्वायर भने x power 4 minus x square y square plus y power 4 हुन्छ। अब यहाँ पनि 3 पदको 4 पद गर्न सकिँदैन, त्यसैले यो पनि त्यसको खण्ड हो, यो पनि त्यत्तिकै हुने भयो, यो पनि आन्सर हुने भयो। अब त्यस्तै गरेर हामी 6 नम्बर पनि हिसाब गर्न सक्छौँ। यसको लागि भिडियो लामो भयो जस्तो छ र अर्को भिडियोमा मैले क्वेसन नम्बर 6 लाई हल गर्नेछु। अब हामी क्वेसन नम्बर 6 को क को सोलुसन गर्न गयौँ र सोलुसन लेखौँ, यहाँ लेखौँ र दिएको अभिव्यञ्जकलाई खण्डीकरण गर्दा भनेर लेखौँ र क्वेसन नम्बर क को जुन अभिव्यञ्जक दिएको छ त्यसलाई लेखौँ। यहाँ 250 m power 4 minus 2m। मैले भनिसकेको छु कि यो साझा के के छ त, अङ्क र अक्षरमा साझा हेर्नुपर्छ। हाम्रो 250, 2 मध्ये के साझा छ त हेर्नुहोस् त, यता 250 छ, यता 2 छ। 250 र 2 मा कुन साझा सङ्ख्याले दुईटैमा भाग जान्छ, यो खण्डीकरण हामीले 6-7 क्लासदेखि सिक्दै आएका छौँ। यसमा 2 ले भाग जान्छ कि जाँदैन हेरौँ त। 2 1 जा 2, 2 2 जा 4, 1 बचेको थियो, 2 5 जा 10, 2 1 जा 2 जान्छ, 125 टाइम्स जान्छ। त्यसो भएको हुनाले 2 एउटा कमन आयो अङ्कमा र अब अक्षरमा पनि हामी कमन हेरौँ। अक्षरमा यहाँ m power 4 छ र यहाँ m छ, त्यसैले m common आयो। र अब हाम्रो 250 भएको ठाउँमा 125 लेखौँ, m cube पनि लेखौँ, 4 वटा m थियो, एउटा m बाहिर निस्कियो, 125 m cube minus 2 पनि बाहिर निस्क्यो, m पनि बाहिर निस्क्यो, यहाँ 1 हुन्छ, किन भन्दाखेरि 2m 1 जा 2m हुन्छ। त्यसैले अब यहाँ हेर्नुहोस् 2m common छ र कोष्ठमा हामी अब यो कुन सूत्रमा छ त्यो पनि हेरौँ। यहाँ हेर्नुहोस् त 125 भनेको 5m whole cube हो भन्ने कुरा थाहा छ हामीलाई, भर्खरै सिक्दैछौँ हामी। र 1 मात्र भनेको 1 क्युब हो। अब यो कुन सूत्रमा लाग्यो त? योभन्दा अघिल्लो क्वेसन अर्थात् क्वेसन नम्बर 5 मा हामीले सबै क्वेसनहरूलाई a cube plus b क्युबको रूपमा खोलेका थियौँ भने अब क्वेसन नम्बर 6 मा a cube minus b क्युबको रूपमा खोल्नुपर्ने देखिएको छ। अब a cube minus b क्युबको सूत्र के हुन्छ त्यो पनि हामी बुझिराखौँ। A cube plus b क्युबको सूत्र त a plus b into a square minus ab plus b square हुन्थ्यो भने a cube minus b क्युबको सूत्रमा a minus b into a square plus ab plus b square हुन्छ भनेर हामीले योभन्दा अघिल्लो भिडियोमा सिकिसकेका छौँ। अब हेर्नुहोस् त यता a cube minus b क्युबको खण्डीकृत सूत्र a minus b, यहाँ माइनस भएकोले माइनस र अरू सब ठाउँमा प्लस हुन्छ। त्यसैले यसलाई पनि हामी a cube minus b क्युबको सूत्रमा हेरौँ। 2m into a cube minus b cube सूत्रमा a भएको ठाउँमा 5m छ र b भएको ठाउँमा हाम्रो 1 छ र a minus b भएको ठाउँमा a minus b लेखेँ मैले यहाँ, त्यसपछि a square लेखेँ मैले यहाँ, a square plus a इन्टु बी लेखेँ मैले यहाँ, प्लस बी स्क्वायरको लागि मैले एउटा प्लस बी स्क्वायरको लागि मैले यहाँ एउटा ढाँचा कोरेँ। अब यो ढाँचामा हामी मान राखौँ। यसमा ए माइनस बी, ए भनेको 5m हो, माइनस बी भनेको 1 हो, ए माइनस बी भइहाल्यो, ए भनेको 5m हो, ए स्क्वायर भइहाल्यो, प्लस एबी, ए भनेको 5m into be भनेको 1 प्लस बी स्क्वायर भनेको 1 स्क्वायर हो। यो कुरा हामीले थाहा पाइसक्यौँ र मान राखिसक्यौँ। अब 2m into 5m minus 1 एउटा कोष्ठमा र अर्को कोष्ठमा 5m whole square भनेको कति हो त? 5 को स्क्वायर भनेको 25 हो, इन्टु एम स्क्वायर भनेको एम स्क्वायर नै भयो, 25m square भयो, प्लस 5m लाई 1 ले मल्टिप्लाई गर्दाखेरि 5m नै हुन्छ, अर्थात् 5m लाई 1 ले गुणन गर्दाखेरि 5m नै हुन्छ, प्लस 1 स्क्वायर भनेको 1 नै हो। अब यहाँ पनि हामी 3 पदको 4 पद गर्न सक्दैनौँ, यसको खण्डीकरण पनि यत्तिकै भयो, यो नै यसको आन्सर हुने भयो। त्यस्तै गरेर अब हामी ख नम्बरमा पनि हेर्दैछौँ। 6 को ख नम्बरको लागि सोलुसन लेखौँ, यहाँ पनि लेखौँ। दिएको अभिव्यञ्जकको खण्डीकरण गर्दा, अर्थात् दिएको अभिव्यञ्जकलाई खण्डीकरण गर्दा, अब खण्डीकरणको लागि अभिव्यञ्जक पनि लेखिहालौँ। X cube y minus 64y power 4। अब के छ त साझा, यहाँ अङ्क छैन, वाइ साझा छ त, हेर्नुहोस् त यहाँ दुईटै ठाउँमा वाइ छ, यसैले वाइ कमन आयो, यता बायाँपट्टि एक्स क्युब बच्यो, माइनस भित्र 64 why cube बच्यो नि, एउटा वाइ त बाहिर निस्किहाल्यो, हामीलाई थाहा छँदैछ, वाइ छ। अब भित्र के सूत्र बन्यो हेरिहाल्नुहोस् त, X cube a cube minus यो 64 भनेको कतिको क्युब हो त? 4 को क्युब हो नि, 4 वाई को होल क्युब गरौँ न, किन भन्दाखेरि 64 भनेको 4 4 जा 16, 4 जा 64 हुन्छ। ए क्युब माइनस बी क्युबको सूत्रमा छ अब यो। अब यसलाई पनि हामी खोलाउँ न, y into a minus b यता माइनस ए स्क्वायरको लागि मैले यहाँ कोष्ठ लगाएँ, a square plus a into b लेखेँ मैले, प्लस बी स्क्वायर लेखेँ, कोष्ठ बन्द गरेँ। ल मान राख्दै जाउँ यहाँ। ए भनेको को हो? ए भनेको ए क्युब यो हो, ए भनेको a cube minus b cube हो नि त यो। ए भनेको एक्स माइनस बी भनेको 4y, a minus b into a square भनेको एक्स स्क्वायर इन्टु एबी भनेको x into 4y into b square भनेको 4y whole square हो, is equal to y into x minus 4y। अर्को कोष्ठमा x square plus 4xy लेखौँ हामी, यता अङ्कलाई अगाडि लेख्नुपर्छ, 4 इन्टु एक्स वाइ भनेको 4xy plus 4y whole square भनेको 4 4 चाहिँ 16 वाइ स्क्वायर हुन्छ। योभन्दा सानो अब हामी यसलाई पनि बनाउन सक्दैनौँ, यो नै त्यसको आन्सर भयो। त्यस्तै गरेर अब हामी अर्को पनि हिसाब गर्न सक्छौँ। यहाँ ग नम्बरमा 64 p power 6 q cube छ, माइनस 125 छ। यो पनि हामी हल गरिहालौँ, केही छैन। यसको लागि पनि हामी 6 को ग हल गरौँ, यसको लागि सोलुसन लेखौँ, यहाँ पनि लेखौँ र कमा गरेर तल्लो लाइनमा दिएको अभिव्यञ्जकको खण्डीकरण गर्दा लेखौँ। अब अभिव्यञ्जक सारौँ, यहाँ हेर्नुहोस् त, 64 p power 6 q cube minus 125। यो पनि a cube minus b cube जस्तो छ, यसलाई हामीले मिलाएर लेख्न सक्नु पर्यो। यो कसको होल क्युब हो त? 64 p power 6 q cube भनेको 64 भनेको 4 को whole cube, p power 6 भनेको पी स्क्वायरको होल क्युब, क्यू क्युब भनेको क्यूको होल क्युब, माइनस 125 भनेको 5 को होल क्युब। अब त हामीले बुझिसकेका छौँ। त्यही भएर अब ए क्युब माइनस बी क्युबको सूत्रमा पनि a minus b into a square भनेको मैले यहाँनिर कोष्ठ राखिहालेँ, a square plus a into b लेखिहालेँ मैले, प्लस बी स्क्वायर लेखेँ, कोष्ठ बन्द। अब ए भनेको को हो त? 4 पी स्क्वायर क्यू हो ए भनेको, बी भनेको 5 हो। त्यस्तै गरेर ए स्क्वायर भन्दाखेरि 4 पी स्क्वायर क्यूको होल स्क्वायर प्लस ए भनेको 4 पी स्क्वायर क्यू, बी भनेको 5 इन्टु बी स्क्वायर भनेको 5 स्क्वायर लेख्न सक्छौँ हामी। अब यसलाई सजिलो बनाऊ हामी, 4 p square q minus 5, त्यसपछि यसको स्क्वायर गर्दाखेरि 4 4 जा 16, पी स्क्वायरको होल स्क्वायर भने पी पावर 4 यहाँ, अनि क्यू स्क्वायर लेखौँ, प्लस 5 4 जा 20 हुन्छ, पी स्क्वायर क्यू भयो, प्लस 5 5 जा 25 भयो। अब योभन्दा सानो हामी गर्न सक्दैनौँ, यो पनि त्यसको खण्डीकरण भइसक्यो। आन्सर लेखौँ हामी। त्यस्तै गरेर अब हामी घ नम्बरको पनि हल गरौँ, यसैको 6 नम्बरको घ, यसको लागि पनि हामीले सोलुसन लेखौँ, यहाँ लेखौँ। त्यसपछि दिएको अभिव्यञ्जकको खण्डीकरण गर्दा अभिव्यञ्जक पनि सारौँ। विद्यार्थी भाइ बहिनीहरूलाई थोरै अप्ठ्यारो लाग्ला, केही छैन यो अप्ठ्यारो त। A minus b whole cube minus यहाँनिर 8 into a plus b whole cube छ। अब यहाँ हेर्नुहोस् है त, यो पनि ए क्युब माइनस बी क्युबकै रूपमा छ। ए क्युब भनेको a minus b whole cube, a minus b whole cube minus यहाँ चाहिँ थोरै फरक छ। अब मैले यहाँ मझौला कोष्ठ लगाउनु पर्ने भयो, 2 into a plus b cube, यसलाई यसरी लेखौँ, होल क्युब लेखौँ। यहाँ a plus b whole cube छँदैछ, तर चाहिँ 8 को क्युब छैन नि, त्यसैले मैले 2 लाई कोष्ठमा राखेर क्युब गरिदिएँ। ए क्युब माइनस बी क्युबको सूत्रमा खोलिहालौँ, a minus b into a square plus ab, ab plus b square लेखेँ मैले, बी स्क्वायर लेखेँ, मझौला कोष्ठ बन्द गरिदिएँ मैले। अब यहाँ हेर्नुहोस्, ए भनेको a minus b minus b भनेको 2 into a plus b। हेर्नुहोस् है, यहाँ पनि थोरै मझौला कोष्ठ लगाउनु पर्ने जस्तो भयो। ए प्लस बी योलाई चाहिँ हामी मझौला कोष्ठ लगाउँ र यहाँ पनि हामी अब ठुलो कोष्ठ लगाउनु पर्ने जस्तो छ। ए स्क्वायर भनेको a minus b whole square plus ab भनेको ए माइनस बी इन्टु, यहाँ पनि हामी 2 इन्टु ए प्लस बी लेखौँ। त्यसपछि यहाँ मझौला कोष्ठ लगाउँ, 2 into a plus b, a plus b मझौला कोष्ठको स्क्वायर लेखौँ र बाहिरपट्टि हामी ठुलो कोष्ठ लेखौँ। अब हेर्नुहोस्, यसलाई सजिलो बनाऊ। यहाँ a minus b whole cube थियो, यता चाहिँ 2 into a plus b whole cube थियो। यो अगाडिपट्टिको वाला ए क्युब जस्तो, यो पछाडिपट्टिको पुरै कोष्ठ चाहिँ बी क्युब जस्तो। त्यसैले a minus b into a square plus a into b plus b square लेखिएको छ। र अब हामी यहाँ सजिलो बनाऊँ। यसमा चाहिँ ए माइनस बी, यो माइनसले भित्र गुणन गर्दाखेरि माइनस टूले एलाई गुणन गरे टू ए, माइनसले यो प्लसलाई गुणन गर्दाखेरि माइनस टू बी भयो एउटा कोष्ठमा, र अर्को कोष्ठमा a minus b whole square खुलाउँ, a square minus two ab plus b square हुन्छ, प्लस लेखौँ यता। अब यहाँ पनि हामीले 2 ले गुणन गरौँ। A minus b into a plus b छ यहाँ, a minus b into a plus b छ, एकछिन पछि खोलाउँला हामी। प्लस 2 भनेको 4, 2 स्क्वायर भनेको 4 भइहाल्यो। A plus b whole square पनि हामी राखिराखौँ, एकछिन पछि हेरौँला। अब यहाँ हेर्दै जाउँ, is equal to, अब यहाँ काम गरौँ, यहाँ चाहिँ ए छ, यहाँ 2a छ, सजातीय छ। यहाँ दुईवटा ए चाहिँ माइनसमा छ र एउटा ए प्लसमा छ। त्यसो भए एउटा ए माइनसमा बच्यो हाम्रो। यहाँ दुईवटा ए ऋणमा छ, एउटा ए चाहिँ धनमा छ भने एउटा ए चाहिँ ऋणमा बाँकी रह्यो अब हाम्रो, अर्थात् 2aबाट ए घट्यो, माइनस एकचोटि ऋण बीमा थियो, दुईचोटि बी चाहिँ फेरि ऋण पऱ्यो भने तिनवटा बी चाहिँ ऋणमा रह्यो, त्यसैले माइनस 3b लेखेँ मैले। त्यसपछि हामीले एउटा कोष्ठभित्रमा ठुलो कोष्ठ लगाउँदा पनि भयो, ठुलो कोष्ठभित्रमा a square minus 2ab plus b square लेखेँ, प्लस अब यहाँ हेर्नुहोस् a minus b into a plus b भनेको कसको सूत्र हो? A plus b a minus b भनेको त ए स्क्वायर माइनस बी स्क्वायरको सूत्र हो नि। त्यसैले 2 into a square minus b square भयो, यसलाई गुणन गरेँ मैले, बाहिरपट्टिबाट 2 ले गुणन गरिदिएँ, प्लस 4 इन्टु अब यो चाहिँ सूत्रमा खोलौँ, ए प्लस बीको होल स्क्वायरको विस्तारित रूप भनेको a square plus 2ab plus b square हो। यो मजाला कोष्ठ लगाइदिउँ, is equal to minus a minus 3b ठिक छ। त्यस्तै गरेर अर्को कोष्ठमा खोलिहालौँ, a square minus 2ab plus b square plus 2a square minus 2b square plus 4a square plus 8ab गुणन गर्ने भित्र यो 4ले प्लस 4b square हुन्छ। अब हिसाब गर्दै जाउँ, is equal to minus a minus 3b यो ठिक छ। त्यस्तै गरेर अब हाम्रो यहाँ हिसाब हेरौँ, यहाँ ए स्क्वायर प्लसमा छ, दुईवटा ए स्क्वायर यहाँ प्लसमा छ, चारवटा ए स्क्वायर यहाँ प्लसमा छ, 4 र 2 6 1 7वटा ए स्क्वायर चाहिँ प्लसमा रह्यो। त्यस्तै गरेर अब एबी वाला टर्म हेरौँ हामी, माइनस 2ab छ, यहाँ चाहिँ प्लस 8ab छ, भन्नाले प्लस 6ab बच्यो यसको र यसको हिसाब भइहाल्यो। अब त्यसपछि हामी बी स्क्वायरवाला टर्म हेरौँ, बी स्क्वायर एकचोटि छ, 4वटा बी स्क्वायर र एउटा बी स्क्वायर जोडिएर 5वटा बी स्क्वायरबाट 2वटा बी स्क्वायर घट्दाखेरि प्लसमा 3वटा बी स्क्वायर बच्छ, यत्तिकै रह्यो। अब योभन्दा सानो हामी बनाउन सक्दैनौँ, यो नै यसको आन्सर हुनेछ। अब म क्वेसन नम्बर 7 हल गर्न गइरहेको छु। क्वेसन नम्बर 7 मा के छ हेर्नुहोस् त, एउटा 100 फिट किनारा भएको एउटा घनाकार मुढाको 7 फिट लम्बाइ भएको घनाकार टुक्रा काटेर निकालेपछि उक्त काठको मुढामा कति घनफिट काठ बाँकी रह्यो होला। यसको लागि मैले लेखेँ यहाँ ठुलो घनाकार मुढाको लम्बाइ, यसलाई हामी L is equal to 100 feet भन्ने छौँ। यसको आयतन निकालौँ, उक्त मुढाको आयतन V1 भनौँला हामी, V1 is equal to L cube हुन्छ। L cube भनेको लम्बाइ गुणा चौडाइ गुणा उचाइ हो, त्यसैले x cube feet cube होला यो ठुला मुढाको आयतन। र सानो मुढो छ त्यसमा फेरि सानो घनाकार मुढाको लम्बाइ दिएको छ, यसलाई मैले ए माने, ए is equal to कति छ हेर्नुहोस् त, 7 फिट छ, एक्स ठुलो मुढा छ, 7 फिट भनेको सानो घनाकार मुढाको लम्बाइ हो, त्यो चाहिँ सानो छ 7 फिट। अब त्यो सानो घनाकार मुढाको आयतन निकाल्नु छ, आयतन यसलाई हामी V2 भन्ने छौँ। V2 is equal to A cube हुन्छ, is equal to 7 फिटको क्युब लेखेँ मैले। 7 फिट क्युब भनेको 343 फिट क्युब हो। अब हेर्नुहोस् यहाँ यो ठुलो मुढाबाट सानो मुढा घटाउँदाखेरि कति रहन्छ त, कति हुन्छ भनेको छ। अब त्यसको लागि मैले एउटा सानो एउटा फिगर दिएको छु यहाँ हेर्नुहोस्, यहाँ एउटा ठुलो घनाकार मुढा छ, यसको यो लम्बाइ भयो, यो चाहिँ 100 फिट छ अरे।
यो एक्स फिट छ लम्बाइ, उचाइ पनि एक्स फिट नै छ र त्यसको चौडाइ पनि एक्स फिट नै छ। हेर्नुहोस्, यो यस्तो मुढा छ, यो पुरा घनाकार छ। त्यसको भित्र सानो एउटा काठको मुढा छ जसको लम्बाइ 7 फिट छ, उचाइ पनि 7 फिट छ यसको, चौडाइ पनि यसको 7 फिट नै छ। यो चाहिँ हामीले यसबाट निकाल्यौँ, मानव योबाट काट्यौँ भने हामीले कति बाँकी रहन्छ भनेको छ। कति बाँकी रहन्छ भन्दाखेरि ठुलो मुढाको आयतनबाट सानो मुढाको आयतन घटाइदिउँ, यो बाँकी रहेको भाग मात्र त्यसको बाँकी रहेको भाग हो। यतापट्टिको भाग हेर्नुहोस्, यो यतातिर घुमाउँदाखेरि हेर्नुहोस् र यस्तो घुमाउँदाखेरि पनि हेर्नुहोस्, यो बाँकी भाग भयो यो यतापट्टिको। यो हटाउँदाखेरि यति सानो क्युब निकाल्नेछौँ यसबाट हामी, जसको लम्बाइ चौडाइ र उचाइ 7 फिट हुनेछ। अब त्यसको लागि अब ठुलो मुढाबाट सानो मुढा काटेर बाँकी रहेको आयतन यसलाई हामी भी मान्नेछौँ। V is equal to V one minus V two गरौँ। भी वान भनेको हेर्नुहोस् यता एक्स क्युब छ, x cube minus 343 feet cube भयो। यो नै यसको आन्सर हुन्छ। भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनु होला।